हेलो साथीहरू, नमस्ते, जय मसीह। आज मेरो छोरीले चाहिँ के गर्दो रहेछ भनेदेखि चाहिँ यहाँ चाहिँ मोमोको लागि तयारी हुँदै रहेछ। आज चाहिँ हामीलाई मोमो खानु मन लाग्यो सबैजनालाई। टाइपो मोमो बनाउने। आज चाहिँ म काममा गइनँ, त्यही भएर आज चाहिँ मोमो खाने। साथीहरू, आजको दिन चाहिँ एकदम घमाइलो दिन छ है, एकदम खुल्ला वातावरण, मौसम साफ है आज त। घाम चकाचक लागिरहेको छ, यस्तो गरम। हाम्रो बिरालो पनि गरमले होला सुतिरहेको छ चप्पलको सिरानी लाएर। ओइ, यता चाहिँ मेरो बुढो चाहिँ सुलीको बोरा धुनु हुँदो रहेछ। यो नगरी त हुँदैन साथी हो काम।
हुन्छ।
हुँदैन।
यो नगरी म खानु पाउँछु।
यो चाहिँ पानी तातिँदैछ। स्टार्ट। मेरो हात चियाले चिया उम्लेको चिया घोप्टेर पोलेको कि अन्त लुगा धुनु परेको। मेरो बुढो त पुरा गनगनिँदैछ।
खतम छ मेरो जिन्दगी। चोलीको बोरादेखि लिएर टाकटुक धुनुपर्छ।
मेरो हात पिल्सेर त हो नि अन्त।
ओ, बिहा गर्दिनँ म भयो।
अलिक राम्रोसँग धुनु है त्योहरू। यो आँटा चाहिँ यतिको भयो। अब यसलाई पास राख्नुपर्छ साथीहरू, 1 घन्टा जस्तो। त्यहाँबाट चाहिँ तपाईँहरूले फेरि पनि मेरो भिडियो हेर्नुहोस्, यो आँटा कस्तो हुने रहेछ। यसलाई चाहिँ अब पास राख्नुपर्छ छोपेर, प्लास्टिकमा हालेर। खाएछ सानो उयो टिप्नु नि, सानो पनि हुन्छ त।
यो खाएछ त भनेको।
हौ त्यो।
यो?
अँ। ए। उयो पछाडिपट्टि पनि होला त अन्त।
यो।
अछि, भात पो झऱ्यो त मेवा झर्दा। झऱ्यो, झऱ्यो मेवा। मेवा झार्ने पनि कत्रो पऱ्यो नि त। घोचा पनि।
बिस्तारै जानु।
खोइ, आज चाहिँ दुःखको कुरा मासुको मोमो त होइन, सब्जीको है आज चाहिँ। कोपीको। ल्याटले के ल्यायो? बोरा।
मैला कहाँ हो त हौ? मकैको पिठो लगाइदियो नि।
कस्तो? छेतेलो फोन लाग्छ? के भएको हौ हाम्रो घरको मान्छेहरू?
जा ल्याउनु कोपी, त्यति हाल्नु। कस्तो महँगो रहेछ कोपी हेर।
आमामामा, पिरो भयो। म स्प्राइट खान्छु।
लु, चिसो छ अहिले, खानु लु। अफ गरेर।
2 मिनट गर्छ साह्रो म। म पनि सपनामा जस्तो लाग्यो त्यही। के साह्रो गरम हौ आज त, आमामामा, कतिवटा घाम लाग्यो। खतरा गरम। कोपी चाहिँ छोरीको पालो, प्याज चाहिँ आमाको। अब यो यसरी काटेर यसलाई यहाँ हालेर अब यसलाई चाहिँ मजाले ग्रेट गर्नुपर्छ।
त्यो फिसमा।
जानु बेच्नु त्यो। आज त मोमो पार्टी हाम्रो घरमा, तर सब्जीको। मेरो चाय।
त्यत्र त्यो जुस।
दे।
बहिनीले खाएको छैन होला है?
बहिनी एकदम पढ्दैछ।
सुरु यही चित्र मैले।
गर।
बहिनी पढ्दै रहेछ।
यो चाहिँ मेरो छोरीको 12 क्लासको अनलाइन क्लास हुँदैछ है। उयो पर दराज त कसले भङ्गाइराखेको? यो चाहिँ मेरो छोरी ज्वाइँ, यो चाहिँ मेरो ठुलो छोरी।
साथीहरू, अघि यो पास राखेको आँटा कस्तो ठुलो भएछ। यसको चाहिँ टाइपो बनाउने, यसको चाहिँ मोमो। यो चाहिँ बाबालाई, पहिला बाबालाई बनाइदिनु पर्यो, त्यसपछि चाहिँ टाइपो बनाउने। अब चाहिँ पालो आयो टाइपोको। यो आँटा चाहिँ एकदम सफ्ट भएको छ। हेरिसक्यो फोन? युट्युबमा आएको सबै मनपर्छ है। केही छैन मन नपरेको। भयो।
यो कान्छी छोरीलाई जतिको मजा पलाउनु नहुँदो रहेछ है, कान्छी भएर जन्मिनु पर्ने रहेछ।
कस्तो खाइसक्यो। भाँडा बेसी भयो यहाँ, जुठो भाँडा। टमाटर झिक्नु।
टमाटर चाहिँ केमा हाल्नु?
कुडु।
टमाटर के त हुन्छ होला के त?
ठुलो पनि रोप्दैन। त्यो बनावटी माटो मात्रै भएको छ, धनियाँ रोप्नु मल सोल केही छैन।
दामी दाही पनि छ, मिठो पनि छ।
तपाईँहरू कस्तो हुनुहुन्छ?
आज चाहिँ एकदम गरम भयो कि अन्त हामीले चाहिँ यहाँ बाहिर बरन्डामा बसेर खाँदैछ साथीहरू।
सन्चै हुनुहुन्छ होला?
यो नानीलाई
चम्ची ल्याऊ त, काँटा चम्ची।
चाहिँ तँलाई
त्यति।
बाबालाई पनि चम्चा दिएर भने पनि ल्याएन रहेछ हौ।
कस्तो गरम हो।
अब चाहिँ सुरु हुन्छ यी खानु। चम्ची त साइडमा राखेर हातले खाएको ल। दामी।
टाइपोले इङ्ग्लिसमा के भन्छ?
थाइपो।
थाइपो, थाइपो।
टाइप पनि भन्नु लाग्यो।
आजको तापक्रम 32 डिग्री।
32। अन्त 44 हुने होला, कस्तो हुन्छ होला है?
टाइपो। अब यसमा चाहिँ यसरी अचार, अचार त राम्रो पिसिन्छ उसले।
के? काँटा ल्याइदिनु? काँटा। खै यो काँटाले?
सब्जीको पनि मिठो भयो।
नानी, पहिला हामीले त्यो सुरु सुरुमा हामीले भिडियो बनाउँथ्यो नि, त्यो म्युजिक हाल्थ्यो नि तैँले बाँसुरी बजाएको। हो, त्यसमा त कपिराइट आउँथ्यो नि त हाम्रो। कस्तो गरम हो है।
अघि त 16वटा खान्छु भन्दैछ। तिनवटा पनि खाएको छैन अझै।
पक्का खाइदिन्छु होला।
लु।
500 दिने।
एक त। आज पानी पिरो बेसी खाएँ है।
घरिभित्र पस्छ, घरि बाहिर निस्किन्छ। खाँदा खाँदा पसिना, खाँदा खाँदा पसिना आइसक्यो गरमले।
पिरो भएछ नि त अचार है।
तर भर्खर एउटा।
तिनवटा।
तिनवटा अरे। ल, कतिवटा थियो?
तिनवटा।
के भन्छ हौ? मोमो त टाइपोले पुरा खान्छ रहेछ त अन्त।
किन
लु, आमाले फेरि एउटा।
एउटा फेरि।
अचार पिरो भयो।
पिरो, एकदम सफ्ट भएको रहेछ आज चाहिँ।
सफ्ट हो।
सफ्ट हो नि।
बाबालाई सक्यो। बाबालाई अझै एउटा।
भयो।
मिठो है।
एकदम।
यहाँ अझै छ है साथीहरू। 16वटा मोमो टाइपो खाने मान्छे गयो सबभन्दा पहिल्यै।